लुगाले पनि धेरै धेरै मलाई जज गर्नुहुन्छ, नराम्रो वर्ड्सहरू युज गरिदिइराख्नुहुन्छ। डलर भन्ने चिज कसलाई चाहिँ मन पर्दैन भन्नु न, सबलाई मनपर्छ। अलिअलि पैसा आउँछ भने त why not, बेचिदिने नि, किन राखेर यत्रो कपडा किन थुपारिराख्ने क्या। हेलो सेवारो, नमस्ते, welcome back to my new video. अस्ति मैले थ्रिफ्ट ड्रेस राख्छु भनेर तपाईँहरूलाई अस्ति नै भनिसकेको थिएँ। अब हेर्नु न, थ्रिफ्ट ड्रेस किन सेल गर्न आँटेको हो भने, राख्न आँटेको हो भने, कपडा धुँदाखेरि अब कस्तो गाह्रो हुने क्या, हिँड्ने बेलामा एकचोटि लगाइसकेको कपडा फेरि किन लाउने भन्ने खालको टाइपको हुन्छ। कुनै कुनै कपडा चाहिँ एक दुईचोटि मन परेर नै लगाएको छु भने कुनै कपडाहरू चाहिँ मसँग न्यू पनि छ, युज नभएको कपडाहरू पनि राख्न आँटिरहेको छु। यदि तपाईँहरूलाई लिन चाहनुहुन्छ भने मेरो इन्स्टामा पनि फलो गरेर डिएम गर्न सक्नुहुन्छ। धरान आउटफिट ब्याकअप छ इन्स्टा एकाउन्ट चाहिँ। त्यस्तो चिप क्वालिटी पनि छैन, अलिकति यसपालि चाहिँ म प्राइस राख्दिनँ। डिएम गर्दाखेरि चाहिँ मलाई कपडाको फोटोसहित पठाइदिनु होला, प्राइसहरू तपाईँहरूलाई भन्नेवाला छु। अस्तिको पालि चाहिँ मैले अर्को च्यानलमा चाहिँ यस राम्रै सेल भयो। मैले सोचेको थिइनँ क्या मेरो थ्रिफ्ट ड्रेसहरू त्यस्तो बिक्री हुन्छ भनेर। मेन त बढी त मेरो कुर्ताहरू एकदमै धेरै सेल भयो त्यो टाइममा। अनि अहिले चाहिँ मैले मेरो आउटफिटहरू खतरा खतरा लिएर आइरहेको छु। फेरि हजुरहरूले सोच्नु होला थ्रिफ्ट ड्रेस चाहिँ यसरी बेच्नुभन्दा कसैलाई दिएको भए हुन्थ्यो भनेर। अब तपाईँहरूले मेरो आउटफिट पनि देखिराख्नु भएको, हेरिराख्नु भएको, कति त लुगाले पनि धेरै धेरै मलाई जज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, कस्तो ब्याड नराम्रो वर्ड्सहरू युज गरिदिइराख्नुहुन्छ। अब यस्तो ड्रेसहरू अब पार्टीतिर जाने खालके टाइपको छ, अनि क्लबिङतिर जाने खालके टाइपको ड्रेसहरू छ नि त। अब यो डोनेट गर्दाखेरि पनि कसले लाउँछ भन्नु न, त्यही भएर चाहिँ मैले थ्रिफ्टमा राख्न चाहेको हो, राखेको हो भनौँ न, अन्यथा नसोचिदिनु होला। फर्स्ट आउटफिट तपाईँहरूलाई म देखाउनेवाला छु। कि स्कर्ट चाहिँ यस्तो छ, पछाडि साइडमा चाहिँ मुनि चिरेको पनि छ है, पेन्सिल स्कर्ट के भन्छ यसलाई, I don't know. यसको चाहिँ सेटै है, यो चाहिँ यसरी लगाउने टक्कसँगले। अब लुगा लाउनु झ्याउ हुन्छ नि त। मैले यो वान टाइम मात्रै लगाएको छु। यो चाहिँ यस्तो खालको टाइपको छ, अनि साइडमा चाहिँ यस्तो बान्नेवाला छ। यसको साइज चाहिँ कति छ भने लार्ज साइज छ, त्यस्तो ठुलो पनि हुँदैन तपाईँहरूलाई है। ल अब अर्को आउटफिट रहेको छ, यो पनि सेटै, यो पछाडि ब्याकको हो। ग्रिन कलर मनपर्नेलाई चाहिँ एकदमै दामी हुन्छ क्या, पेन्टै भनौँ न। अनि यसको चाहिँ टाँक पनि छ, बटम, यहाँ साइडमा चेन पनि छ। सजिलो हुँदो रहेछ यस्तो गरेर देखाउनको लागि त। यो चाहिँ यस्तो अगाडिको डिजाइन चाहिँ यस्तो छ क्या। यो चाहिँ मलाई एकदमै ठुलो भयो, ओहो मलाई कस्तो दामी। यो चाहिँ अलिकति क्लासिक खालको टाइपको क्या छ है, स्ट्यान्डर्ड खालके। यसमा चाहिँ जुमजुम परेको छ हातमा चाहिँ साइडमा। मलाई साइज ठुलो भयो तर घटाएर लगाउँदा पनि हुन्छ मलाई। अनि यता तपाईँहरू यति मोटी मान्छे कोही हुनुहुन्छ भने यो तपाईँहरूलाई हुन्छ। म 80 केजी हुँदाखेरि लगाएको हो नि त यो। यहाँ साइडमा चेन छ। यदि पातलीहरू हुनुहुन्छ भने चाहिँ यो तपाईँहरूले घटाएर लाउँदा पनि हुन्छ। यो चाहिँ एक्सेल साइज रहेछ। यो चाहिँ प्यान्ट हो, ओहो यो पनि सेटै हो। यसको चाहिँ साइडमा चेन छ है। यो चाहिँ मैले वान टाइम लगाएको काठमाडौँमा आउँदाखेरि। कपडाहरू चाहिँ एकदमै राम्रो राम्रो क्वालिटीको छ है। यो चाहिँ यस्तो छ, ड्रामाहरू देखेर क्या कस्तो मन परेको क्या। यो चाहिँ यसरी लगाउने टक्कसँगले, भित्रबाट जे लाउँदा पनि हुन्छ, पछाडि ओपन खालको टाइपको छ। समरको लागि बेस्ट छ, मेकअप लाग्छ होला। यो कोरियन ड्रामाहरू हेर्नेले चाहिँ लास्टै मन पराउनुहुन्छ। अलिकति यो क्लासिक खालको टाइपको देखिन्छ, स्ट्यान्डर्ड देखिन्छ यो ड्रेसले चाहिँ। यो चाहिँ मैले लगाएको छुइनँ है गाइजहरू। यो चाहिँ स्कर्ट हो। साइड साइडमा चाहिँ कस्तो सेक्सी क्या, यो जिरो फिगर हुनेहरूलाई चाहिँ दामी देख्छ, बवाल देख्छ स्किनमा यस्तो भएर। टप चाहिँ यस्तो छ, कस्तो देखाउनु नआएको क्या मलाई। माथिको टप चाहिँ यस्तो छ, यसरी लगाएर टक्कसँगले यसरी बान्ने, अनि यो पछाडिपट्टिको भाग हुन्छ।
यसको साइज चाहिँ रहेको छ, कुन साइज हो? मिडियम साइज रहेछ यसको चाहिँ। मलाई स्कर्ट चाहिँ दामी लाग्यो, तर के भयो भने माथिको टप चाहिँ अलिकति मलाई हुँदैन क्या, अलिकति सानो कप भइदियो हेर्नु न, त्यही भएर युज नगरेको मैले। यो चाहिँ वान पिस समरको बेलामा दामी हुन्छ, यो विन्टरको बेलामा पनि बबाले हुन्छ। लङ बुटसँग लाउँदाखेरि झन् बबाल पर्फेक्ट देख्छ। तर मैले अस्ति हिल्स सेन्डलमा लगाएको थिएँ। पछाडिको डिजाइन यस्तो छ भने अगाडि यस्तो छ, यसमा चाहिँ चेनहरू छैन। यो वान टाइम मात्रै युज गरेको छु है मैले, एकचोटि मात्रै युज गरेको, यो यत्तिकै राखिरहेको छु, बर्थडेको बेलामा है लगाएको मैले। यसको चाहिँ यस्तो यस्तोमा क्या अलिकति प्राइस अनुसारको राम्रो छ है, यस्तो यस्तो पनि छ क्या, यो फर्मवाले छ क्या, दामी छ। अगाडिको डिजाइन देखिसक्नुभयो होला, पछाडिको डिजाइन यस्तो छ, ओपन खालको टाइपको छ। ह्यान्डमा चाहिँ यस्तो छ झुम्का, अब त हुँदैन होला, अलिकति ठुलै हुन्छ जस्तो लाग्छ। अनि पछाडि टाँक पनि छ है। यसपालि चाहिँ मैले सबै सेट र वान पिस मात्रै लिएर आएको छु यो थ्रिफ्टमा चाहिँ, समरको लागि हो, तपाईँहरूको लागि। तपाईँहरूले यता मुनि चाहिँ अब चेन खोलेर कतिसम्मको ओपन लगाउने हो खोल्न सक्नुहुन्छ। यो चाहिँ लङ बुटहरूमा, हाफ बुटमा पनि दामी देख्छ। तर अस्ति मैले चाहिँ अब समरको बेलामा अब कस्तो लङ बुट लाउने होइन, त्यही भएर सेन्डलमा लगाएको थिएँ। मुनिको भाग यस्तो छ, डिजाइन छ, मजाले अडिन्छ पनि। यो साइज चाहिँ कति हो भने मिडियम साइज। यो चाहिँ अस्ति काठमाडौँमा हुँदाखेरि मेरो डार्लिङले गिफ्ट ल्याइदिएको, युज गरिसकेँ वान टाइम। अब गर्ने के, अब फेरि फेरि लगाइँदैन, त्यही भएर यो थ्रिफ्टमा राखिदिएको छु। यो मुनिको हाफ पेन्ट हो भने माथिको टप यस्तो छ सेटमा, अनि बिचमा बेल्ट लगाउने। यसको साइज चाहिँ कति हो भने, कहाँ छ हौ साइज? मिडियम साइज हो यो पनि। यो चाहिँ मलाई एकदमै साँच्चीकै लास्टै मन परेको। डलर भन्ने चिज कसलाई चाहिँ मन पर्दैन भन्नु न, सबलाई मनपर्छ। त्यही भएर यो डलर चाहिँ मलाई लास्टै मन परेको। पहिलाको टाइममा पनि थ्रिफ्टमा राखेको थिएँ, स्लिम भएपछि पनि लगाऊँ न भन्ने खालको दिमागमा आयो क्या। स्लिम भएर लगाएँ, फोटोसोटो खिचेँ, अब थ्रिफ्टमा। यसको पनि सेटै छ ल, माथिको चाहिँ क्रप टप यस्तो छ। तर मलाई ब्ल्याक कलर खासै म्याच नगरेको जस्तो लाग्छ हौ कालोले हो। साइडमा चाहिँ यस्तो झुमझुम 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 छ। यो चाहिँ अलिकति नेपालमा धेरै ट्रेन्डै चलिरहेको छ है। यो अगाडिको बान्ने, पछाडि चाहिँ बटम छ भने दामी देख्छ हिल्सहरूमा। यस्तो छ, साइडमा यस्तो छ। यो चाहिँ कोरियन ड्रामातिर लगाउने जस्तो छ है। वान पिस दामी छ, साइडमा यस्तो यस्तो कस्तो दामी छ यार यो। हेर न, यस्तो जोगाएर राखेको छु कि अस्ति लास्ट टाइम मेरो बर्थडेको बेलामा लगाएको होला है यो पनि मैले। म कोरियन ड्रामा निकै हेर्छु कि मलाई अनि आजभोलि यस्तो यस्तो खुब मनपर्छ नि त, कति क्युट छ। तर यो साइज कति हो? तर मलाई यो साइज पनि अलिकति ठुलै भएको थियो। साइज कहाँ छ? यस्तो राम्रो राम्रो क्वालिटी छ, यस्तो राम्रो छ, लार्ज रहेछ यो साइज। अब हामी एकचोटि लगाइन्छ, फोटोसोटो खिचिन्छ, भिडियो बनाइन्छ, सक्यो क्या। अब गर्ने के, लुगाहरू हेर्नु न, आमाम देखाउँदा देखाउँदा कति धेरै कपडा भइसकेछ है। यो छ है एउटा, यो चाहिँ साइज XS size भनेको स्मल साइज। यो चाहिँ लास्टै लुतीहरूलाई मात्रै हुन्छ। यो चाहिँ युज भएको कपडा होइन है, यो चाहिँ नयाँ कपडा हो, मेरो बहिनीको लागि लिएको, तर उसलाई भएन। यो कस्तो राम्रो छ है, कोरियन खालको टाइपको। हेर्नु न, यस्तो यस्तो पत्थरहरू कस्तो राम्रो छ है। हेर्नु न, घाँटीमा दामी देख्छ नि। अनि मुनि चाहिँ देख्नुभयो होला फरर परेको छ, अनि यसमा चाहिँ सबै मोती मोती छ क्या। यो पनि लगाएकै छुइनँ, यो चाहिँ सेटै हो, यो ग्रिन कलरको पनि स्कर्ट हो, लङ स्कर्ट। साइडमा चाहिँ यस्तो चिरिएको खालके हुन्छ होइन, साइडमा दामी सेक्सी फिला देख्छ। यो चाहिँ माथिको टप हो, लगाउने यसरी लगाउने, यो पछाडिको भाग हुन्छ। र न राखेर राखेर कुचेर सुचेर ढुट्टो भइसकेको छ। यहाँ चाहिँ सेक्सी साइडमा मासु पनि देख्छ है तपाईँहरूको सेक्सी। तैँले पादिस्?
अहिले छैन, अहिले।
ए, कस्तो पात जस्तो बनायो क्या सुस्मिलाई।
तैँले नै पादिस्।
मैले छैन पातेको। यो वान पिस पनि छ। कोही तपाईँहरू जिम जाने हुन्छ भने यो सर्ट चाहिँ मैले लगाएको छुइनँ, मलाई अलिकति भएन क्या। पछाडिको डिजाइन चाहिँ यस्तो छ भने सेक्सी बट देख्छ तपाईँहरूको, अनि अगाडि चाहिँ यस्तो छ। जिम गर्नेहरूको लागि हो यो चाहिँ। यदि किन्न चाहनुहुन्छ भने मलाई मेसेज गर्नुहोला। खै यो चिम्टी त थ्रिफ्ट राखिरहेको छु। यसको मतलब यो नसोच्नु कि हाङमाले चाहिँ हुन्छ नि पैसा नभएर कपडा बेचेको भनेर नसोच्नु है। अलिअलि पैसा आउँछ भने त why not, बेचिदिने नि, किन राखेर यत्रो कपडा किन थुपारिराख्ने क्या भन्नु न। अब दराजैभरि कपडै कपडा खाँदा खाँदा म त हैरान, फेरि हिँड्ने बेलामा एउटै कपडा हुँदैन। यो केटी मान्छेहरूको मेरो मात्रै प्रब्लम हो कि हजुरहरूको पनि प्रब्लम यस्तो हुन्छ? आमामा अहिले थुपार्दै हेर न कति धेरै कपडा, ओहो। क्वालिटी एकदमै राम्रो छ, त्यस्तो चिप क्वालिटी छैन। हाङमाले त्यस्तो चिप क्वालिटी कहिले पनि लाउँदैन, तपाईँहरूलाई राम्रोसँग थाहै नै होला मेरो भ्युवर्सहरूलाई। अब घर बस्दा मात्रै हो क्या, म यत्तिकै ल्याङफ्याङ हो, ल्याङफ्याङ बस्दिनँ यत्तिकै घर बस्दा। बाहिर हिँड्दा त अलिकति खतरा भएर निस्किनु पऱ्यो नि त। म धरानतिर हुँदाखेरि पनि ल्याङफ्याङै भएर हिँडिदिन्छु, बाहिर बाहिर निस्किँदाखेरि मात्रै। अब यो यस्तो यस्तो कपडा लगाएर जाने कता, धरान डुलिसकेको छु, अब के डुल्ने, अल्छी लाग्छ त यो। तपाईँहरूलाई कुन कुन ड्रेस मन पर्यो टक्कसँगले स्क्रिनसट हानेर मलाई इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ। छ्या, धेरै बोलेर पनि बिर्सिजान्छ रहेछ, के बोल्ने बोल्ने हुँदो रहेछ, बोल्नु आएन। भरे एडिटिङ गर्ने बेलामा मात्रै याद हुन्छ, ए यो बोल्नु पनि थियो रहेछ भन्ने खालको हुन्छ हौ। मलाई मात्रै यस्तो हुन्छ कि तपाईँहरूलाई पनि यस्तो हुन्छ, के बोल्ने बोल्ने भइदिन्छ क्या घरिघरि त, धेरै बोलेर पनि होला क्या त्यसको बाद चाहिँ। उफ, आया थाकेँ। यदि मेरो यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। हाङमा सेक्सी हाङमालाई सबैजनाले सब्सक्राइब चाहिँ गरिदिनु होला है। यदि कन्टेन्ट मन पर्दैन भने भ्युज चाहिँ बढाइदिनु होला, त्यति भए पुग्छ मलाई। Thank you for watching my video. Love you all guys. Bye bye.